अब यो उद्घाटन, यो सातौं अधिवेशनको राष्ट्रिय अधिवेशनको उद्घाटन सत्रको अध्यक्षता गरिदिन हुन म हाम्रो पार्टीका केन्द्रीय सदस्य, हाम्रो सङ्गठनका अध्यक्ष कमरेड मनोहर पौडेल विश्वकर्माज्यूलाई आफ्ना केही संक्षिप्त मन्तव्यसहित यो उद्घाटन सत्रको सभापतित्व गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सङ्गठनका महासचिव कमरेड खेम नेपालीलाई। नेपाल उत्तरी जातीय मुक्ति समाजको सातौं राष्ट्रिय सम्मेलनको यो उद्घाटन सत्रमा हामी यहाँ उपस्थित भइरहेका छौँ। यो उद्घाटन समारोहमा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पार्टीका श्रद्धेय अध्यक्ष एवं नेपालका प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओली हाम्रो बीचमा आउँदै हुनुहुन्छ। हामी प्रतीक्षारत छौँ। यो कार्यक्रममा अतिथिको रूपमा उपस्थित पार्टीका केन्द्रीय सचिव, सङ्गठनका पूर्व अध्यक्ष, यो आन्दोलनका अविचलित नेता माननीय छविलाल विश्वकर्मा, यो कार्यक्रममा अतिथिको रूपमा उपस्थित पार्टी स्थायी कमिटीका सदस्य एवं जनसङ्गठन समन्वय संयन्त्रका प्रमुख भानुभक्त ढकालज्यू, पार्टी पोलिट ब्युरोका सदस्य, मुक्ति समाजका इन्चार्ज, सङ्गठनका पूर्व अध्यक्ष कमरेड जितु गौतम, यो कार्यक्रममा उपस्थित हुनुहुने पार्टीका सम्पूर्ण नेता कमरेडहरू, पार्टीका सल्लाहकार परिषदका सदस्य कमरेडहरू, विभिन्न जनसङ्गठनका प्रमुख, उपप्रमुख लगायतका यो कार्यक्रममा अतिथिको रूपमा उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, विभिन्न हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँ उपस्थित हुनुहुने सम्पूर्ण आदरणीय महानुभावहरू, सङ्गठनका पदाधिकारी, केन्द्रीय कमिटीका सबै सदस्यज्यूहरू, देशका 77वटै जिल्लाबाट यो सम्मेलनलाई भव्य रूपमा सफल बनाउनका लागि यहाँ उपस्थित हुनुहुने सम्पूर्ण प्रतिनिधि मित्रहरू र यो उद्घाटन सत्रलाई भव्य बनाउनको लागि उपस्थित सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सङ्घीय र प्रदेश सभाका मान्य सदस्यज्यूहरू, संविधान सभा र संसदका सबै मान्य सदस्यज्यूहरू, विभिन्न जिम्मेवारीमा रहनुभएका प्रदेश र सङ्घका जनप्रतिनिधि मित्रहरू, सुरक्षाकर्मी मित्रहरू, पत्रकार मित्रहरू, स्वयंसेवक लगायत सबै महानुभावहरूमा म हार्दिक नमस्कार, हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। आज हामी हाम्रो सङ्गठनको सातौं राष्ट्रिय सम्मेलनको सङ्घारमा हामी उपस्थित भइरहेका छौँ। हाम्रो समाजमा हेर्ने हो भने अहिले पनि जातीय विभेदको अवस्था, मानव मर्यादाको अवस्था, उत्पीडनको अवस्था हामीले जुन गतिका साथ परिवर्तन गर्न खोज्यौँ त्यो गतिका साथ परिवर्तन नभइरहेको सन्दर्भमा अहिले पनि समाजमा रहेको विभेदलाई अन्त्य गर्ने, समाजलाई शोषण र उत्पीडनबाट उत्पीडित दलित समुदायका मान्छेहरूलाई मुक्त गर्ने, त्यो शोषण र उत्पीडनबाट नेपाली श्रमिक शोषित पीडित जनताहरूलाई मुक्ति दिलाएर समतामूलक समाज निर्माण गर्ने लक्ष्य र उद्देश्यका साथ आज मुक्ति समाज देशैभरि क्रियाशील छ। आज हामी त्यही सङ्गठनको सातौं राष्ट्रिय सम्मेलनको हामी सङ्घारमा उपस्थित भइरहेका छौँ। समाजमा रहेका यी सबै खालका विभेदहरूलाई अन्त्य गर्ने कुरामा तपाईँ हाम्रो भूमिका, तपाईँ हाम्रो क्रियाशीलता, तपाईँ हाम्रो जवाबदेहिता, तपाईँ हाम्रो जिम्मेवारी अत्यन्त महत्त्वपूर्ण छ। हामी जुन गतिका साथ, हामी जुन उत्साहका साथ जुन आत्मविश्वास र आत्मबलका साथ अगाडि बढ्छौँ, जुन एकताका साथ हामी अगाडि बढ्न सक्छौँ, समाजमा रहेको विभेद, समाजमा रहेको शोषण र समाजमा रहेको अन्यायलाई हामी त्यति नै छिटो समाप्त पार्न सक्छौँ र समाजलाई समतामूलक समाजमा बदल्न सक्छौँ। त्यही लक्ष्य र उद्देश्यका साथ हामी अविचलित रूपमा हिँडिरहेका छौँ। म साथीहरूलाई अनुरोध गर्न चाहन्छु, आज हामी समाजमा रहेको विभेदलाई अन्त्य गर्नको लागि तल तलसम्म पुगेका छौँ, बस्ती बस्तीसम्म पुगेका छौँ। तर आज हाम्रो समस्या हेऱ्यो भने माथिदेखि तलसम्म केही केही रूपान्तरण भएको हामी देख्छौँ, केही केही परिवर्तन भएको हामीले पाउँछौँ। तर आम रूपमा हेर्ने हो भने उत्तरी दलित समुदायका मान्छेहरूले भोगिरहेको पीडा, आत्मसम्मान जुन खालको पाउन पर्थ्यो, मर्यादित जीवन जुन खालको पाउन पर्थ्यो, त्यो खालको पाउन नसकिरहेको सन्दर्भमा मर्यादापूर्ण जीवन जिउने खालको वातावरण बनाउनको लागि प्राप्त गरेका हामीले संवैधानिक र कानुनी अधिकारहरू हामीले आफ्नै जीवनकालमा आफ्नै भोगाइमा हामीले उपयोग गर्न पाउने गरी समाजलाई रूपान्तरण गर्नको लागि, राज्य व्यवस्थालाई रूपान्तरण गर्नको लागि तपाईँ हाम्रो यो अभियान, तपाईँ हाम्रो यो एकता, तपाईँ हाम्रो यो जुझारुपन अझै जरुरी छ। त्यसैको उद्घोष गर्नको लागि हामीले यसपटक यो सम्मेलनको नारा सामन्ती चिन्तन र अभिजात्य अहङ्कारलाई परास्त गरौँ, समृद्धिका लागि संवैधानिक अधिकारको पूर्ण ग्यारेन्टी गरौँ। आज हाम्रो समाजमा रहेको सामन्ती चिन्तन अहिले पनि कायम छ। आज एकले अर्कालाई सानो देख्ने, एकले अर्कालाई होचो देख्ने यो खालको चिन्तन अहिले पनि समाजमा छ। यो चिन्तनले अहिले पनि मान्छेहरूलाई गाँजिरहेको छ। समाजमा मान्छेहरूलाई समानता नदेख्ने, मान्छेहरूले प्राप्त गरेको अधिकारलाई समान हिसाबले वितरण नगर्ने यो खालको समस्या अहिले पनि छ। समाजमा रहेको यो अभिजात्य अहङ्कार, आज मान्छे म आफै ठुलो हो, हामी आफै ठुला हौँ, अरू साना हुन् भनेर साना देख्ने प्रवृत्ति अहिले पनि हाम्रो समाजमा जेउका त्यो छ। यो प्रवृत्ति समाजमा रहेका दलित समुदायभित्र पनि छ, कथित रूपमा रहेका दलित समुदायभित्र पनि छ, गैर दलित समुदायमा पनि झनै व्यापक र व्याप्त छ। यी दुवै खालका अभिजात्य अहङ्कारलाई पनि हामीले परास्त गर्न सकेनौँ भनेदेखि समाजमा रहेको शोषणलाई हामीले उन्मूलन गर्न सक्दैनौँ। त्यसपछि हामीले प्राप्त गरेका उपलब्धिहरू, संवैधानिक र कानुनी अधिकारहरू हाम्रै जीवनकालमा पूर्ण रूपमा कार्यान्वयन गर्ने खालको परिस्थिति निर्माण गर्ने खालको अवस्था सिर्जना गर्न सकेनौँ भने उपलब्धिहरूले जीवनलाई एउटा परिमार्जन गर्न सक्दैन, उपलब्धि दिन सक्दैन, पूर्णतामा हामी पुग्न सक्दैनौँ। यसैका लागि ती संवैधानिक र कानुनी अधिकारहरू पूर्ण रूपमा कार्यान्वयन गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले यो सातौँ राष्ट्रिय सम्मेलन आयोजना गरेका छौँ। म सम्पूर्ण यहाँ उपस्थित महानुभावहरूलाई यो उद्घाटन सत्र र हामी भोलि र पर्सि बन्द सत्र गर्नेछौँ। यो बन्द सत्र र उद्घाटन सत्रमा शालीनतापूर्वक हाम्रो निमन्त्रणा स्वीकार गरेर सबै आउनुभएको छ। प्रतिनिधि साथीहरूले पनि आफ्नो भूमिकालाई तत् हिसाबले नै सम्पादन गर्दै तत् हिसाबले पनि नै एउटा सुसज्जित बनाएर यो सम्मेलनलाई सफल बनाउनको लागि सहयोग गर्नुहुनेछ भन्ने आत्मविश्वासका साथ यहाँहरू सबैप्रति आभार र धन्यवाद व्यक्त गर्दै म यो सातौँ राष्ट्रिय सम्मेलनको उद्घाटन सत्रको अध्यक्षता आसन ग्रहण गर्दै यो कार्यक्रमलाई अगाडि बढाउनको लागि म सङ्गठनका महासचिव कमरेड खेम नेपाललाई म यो अनुरोध गर्दै म आफू अध्यक्षताको आसन ग्रहण गर्दछु। धन्यवाद, नमस्कार, अभिवादन।